पैसा फिर्ता दिए के लुटेको पैसा सबको।
तेरो बाउको पैसा खा भने लिएर आइज, ल रिसिप्ट सहित लिएर आइज, सुन्न
मेरो बाउकै खान त मेरो बाउको मेरो सन्तानको त सक्दैन, एक पेन्स पनि सक्दैन छुन।
ल रिसिप्ट लिएर आइज, तेरो पैसा आखा भने त तुल्साको बोका होस् अहिलेको लागि, अस्तिको लागि।
तैँले अब भन्, अब भोलि बिहान म के अरे हाम्रो मिनाजीसँग छटपट गर्छ, अनि फेरि हाम्रो मिनाजीसँग जोडिदिन्छस् तैँले मलाई फेरि। यस्तै हो बानी नै यस्तै हो,
ए छ्याट,
जानुकाजीको विषयमा धेरैवटा यहाँ कमेन्ट देख्यो, किन हो यस्तो?
बुझ्यौ?
सुन्नु सुन्नु है दिदी, म एउटा कुरा के भन्छु भने सुन्नु है, ओए खाते ओए रेपिस्ट सुन्न मेरो कुरा, रेपिस्ट ओए सुन्न सुन भिखारी सुन्न मेरो कुरा, तँलाई म 5 रुपियाँ दिन्छु, तँ एकचोटि चुप लाएर बस भिखारी सुन्न त।
यो लुटेर हो क्या दिदी, लुटेर हो। यसले बोलेर जित्छु भनेपछि यसको असलियत त टिकटकभरि छ। अब तैँले भन्, बोल, तँलाई जे मन लाग्छ भन्, पैसा चाहिँ फिर्ता गर है जानुका, तैँले लुटेको धन फिर्ता गर है।
ओए भिखारी सुन्नु नि दिदी, यस्तो भए यसले मलाई 20,000 पाउन्ड।
तपाईँको त लुटेको छैन होला नि त हो, तपाईँको त लुटेको होइन होला नि त।
मेरो त्यही मुनाको पनि लुट्यो, मुनालाई उहाँ फसाएर मुनालाई के सालेछ यसको काकाले।
ए मुनालाई सुन्न, मुनाको लागि बोल्दिनँ म, तैँले मुनालाई रेप गरे भन्ने कुरा
ए तैँले बोल्छ त न्यायाधीश, त आफै लुट्ने त आफै न्यायाधीश भन्छस् साला।
त साला सुन्नु न, यसले मलाई 20,000 पाउन्ड नेपाली 36 लाख मागेको थियो, तेरो म पोस्टहरू हाल्दिनँ यताउता भनेर मैले नदिएपछि यो यसरी आएको।
मुनालाई युज गरेर मलाई मुनालाई लिएर मलाई बिल्ला हानिरहेको थियो, मुना आफै कोमामा गयो फेरि अहिले।
तँलाई प्रुफ दिउँ म, प्रुफ दिउँ म।
बोलाउनु।
मुना भट्टराई भन्नेको बहिनीलाई यसले रुन न हाँस्न बनाएर मैले यसको विरुद्ध
त्यही एकजना म यहाँ
अब छोडिदिनु, अब एकले
बोले भएर यो आएको।
म त हेरेको हेरै भएँ हो, थेत्तेरिका के हो के हो यो।
जानुका दिदीले डिआरएक्सलाई ब्लेम लगाउने, उसले नि
दिदी सुन्नुहोस् के
आमामामा यति
सुन्दालाई ब्लेम नलगाऊ
तपाईँ सुनेर बस्नु।
रुवाएको छ यसले, मिना यति रुवाएको छ मुना बहिनीलाई, यति रुवाएको छ, यसको विरुद्ध बोलेर यो यस्तो भएको।
एक अर्कालाई।
ए जानुका, तैँले दुनियाँलाई मरुन बाँच्ने बनाएस् लुटेर
सोध्नु युकेमा।
कवि, हामीले फैसला सुनाउने होइन, उनीहरू एक अर्कालाई ब्लेम गर्ने त नि, हामीले फैसला सुनाउने होइन, हामीले सुन्ने हो।
हेर त।
त्यही त भने अचम्मै लागिरहेछ म त नि, यो फर्स्ट टाइम सुन्दैछु म त यत्रो झमेला मान्छे
सुन्नुहोस् हो, त्यही हो, सुन्नुहोस् सुन्नुहोस्, एनालाइज गर्नुहोस् को कस्तो छ,
ल ल हेर त
सुनेकै थिएन।
त्यही हो।
रिसिप्ट सहित आइज, तँलाई नुहाउन धुवाउन साबुन किन्ने पैसा सहित दिन्छु।
अब यस्तो प्रमाण कसैको केही छैन, अब उनीहरूलाई रिस उठेको छ, एक अर्कालाई ब्लेम लगाएको हो। अब
नै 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 दिदी, नै नै नै, मुनाको जाहेरी छ मसँग, मुनाको मुद्दा दिन्छु म तपाईँलाई, म बिना प्रमाण बोल्दिनँ नि केही कुरा नि।
ए
यो नेपाल मात्र नगएर बाँचे, मुना बिचरा यहाँबाट भागेर अस्ट्रेलिया गएको छ, यसले मुनालाई कुटपिट गरेको छ, डोमेस्टिक भोइलेन्स गर्ने यो खाते रेपिस्ट होइन,
ओए जानुका सुन,
तर केटा मान्छेको त भर लाग्दैन दिदी मलाई त, केटा मान्छे 5 पैसा
मुनालाई कुटपिट गरेको फोटो चाहिन्छ हजुरलाई?
ए जानुका सुन, मुना बच्चा हो र
भर लाग्दैन है फेरि मलाई त।
दिदी दिदी घरमा
बच्चा सच्चा भन्ने कुरा हुँदैन नि, हेप्न पाइन्छ।
कुटेको प्रमाण खै त?
दिदी दिदी म मुनाको ल दिदी म
जानुका दिदी,
अनि तिम्रो महिला हो
एउटा भिडियो
के अरे कुल हुनु, कुल हुने,
भनेर बोलेर चाहिँ हुन्छ?
दिदी म
काम
प्रमाण खै?
एउटा भिडियो पठाउँछु मुनाको, यदि म गलत रहेछ भने मलाई निकालिदिनु है।
डाउन, काम डाउन।
मैले भन्छु केटी मान्छेलाई कुटपिट गरेर बिचरा त्यो बहिनी यो युके पढ्न भागेको यो
ए बाबा, कुटपिट गर्दा युनि पढ्ने होइन नि।
युनि देख्नुभयो यस्तो गर्छ।
ए कस्तो गर्ने जानुका, हेर मुना भनेको
ए
ओइ साला तैँले त्यो
डिपेन्डेन्टमा फेक।
जानुका दिदी भयो भयो ल, डिआरएक्स के अरे डिआरएक्स पनि चुप
केटीलाई सुन्न त्यो
एउटा कुरा, एउटा फर्स्ट कुरा के हो भने मुना चाहिँ स्टुडेन्ट होइन, मुना चाहिँ फेक डिपेन्डेन्टमा युके आएको मान्छे हो, अरूको
लाउनु। अब हामीले कस्तो सपोर्ट गर्ने, चुप लाउनु, दुईजना चुप लाउनु, एकले अर्कालाई।
एकछिन ल, एकछिन एकछिन, सबैजना स्टप गर्नु, म एउटा कुरा भन्छु, एकछिन है, एकछिन है, एकछिन ल।
बुढी नक्कली बुढी बनेर है। यो कुरा चाहिँ क्लियर हुनु पर्यो।
अनि यो जानुकाको न्युज चाहिँ न्युज 24मा आइसकेको थियो नि त, यदि ऊ त्यस्तै हो भने त अहिलेसम्म त नेपाल ल्यायो भने उनीहरू थुनाइसक्थ्यो होला नि त।
हो नाइ दिदी, यस्तो छ नि त, नेपालबाट दिदी, नेपालबाट इन्टरपोल लाएर चाहिँ यो फाइनेन्सियल कुरामा नेपालबाट चाहिँ इन्टरपोल लाउन मिल्दैन।
मैले यो चाहिँ नबुझेको कुरा है।
किन लाउँदैन, किन लाउन मिल्दैन?
अनि फेरि जानुका लुकेर बस्थ्यो होला नि त, ऊ आफै ओपनली आइरहेको छ।
आमामामा
जानुका लुकेर बसिरहेको छ दिदी।
कहाँ लुकेर बस्छ? सञ्जय कँडेला ल्याउने हो। म हिजो अस्ति भर्खर प्लम स्ट्रिट थिएँ। ओए ओए बुढा सुन है, तँ लुकेर
त्यही भएको भएर जानुका यहाँ सुन, उसले अघिदेखि भनिरहेको थियो, अनि त्यही भएर मैले उसलाई ल्याएर तिमीलाई पनि ल्याएको हो कि उसले ब्लेम
दिदी यसलाई निकाल्नु त, यो तपाईँलाई मैले हेर्नु एउटा फोटो पठाएको छु केटीलाई।
ओए ननिकाल्ने, ओए रोक रोक। ए भनेपछि तँलाई सञ्जय कणेललाई, तँलाई सञ्जय कणेलसँग त कनेक्ट छ।
लगाइरहेको छ नि त, अनि ब्लेम लगाइराख्दाखेरि सुनिराख्नु भन्दा कम्तीमा तिमीले बिग्रेको
रोक।
जा जा सञ्जय कँडेला जा गएर सोध, त साला तेरो मुखमा मुत्दिन्छु मैले गरेर हिँड्छु त
कुरा त अलिअलि त सुन्नु पर्यो नि त।
तैँले तैँले होइन,
भिखारी। मुना यी मुना यहाँ छ, मुना आयो, यही हो मुना बहिनी।
तैँले त होइन, मलाई चाहिँ सुत्ने अफर पनि गरेको होस्, तँलाई मैले रिजेक्ट गरे हो है।
यो मैले यो बहिनीलाई ल्याउनु त यो बहिनीको सिसिटिभी राखेको मेरो लेनदेनमा कुरामा है
रोक रोक
दिदी लिएर आउनु पर्यो।
उसले
यो हाम्रो समाजमा फेरि छोरा मान्छे छोरी मान्छेबाट पीडित छन्, छोरी मान्छे छोरा मान्छेसँग पीडित छन्।
हो
खै कसको यो कलियुगमा कसको विश्वास गर्नु, कसको सपोर्ट गर्नु जिन्दगी।
हो, त्यो भएर सत्य कुराको पछि लाग्नुपर्छ, बुझ्यौ? यतिका बोलेको भरमा हुँदैन। तैँले को भने सञ्जय कणेललाई तेरो एड्रेस थाहा?
यदि तपाईँले कुनै केटी यस्तो हो क्या दाइ, तपाईँले मान्छेहरूसँग डर नलाग्ने भगवान्सँग डराउनु के। भगवान्ले त माथिबाट जसले जसले कति गल्ती गरेछ नि त भगवान्ले माथिबाट
ए बहिनी सोनी भन नि त, ल ल सोनी, म के कुरामा डराउनु पर्यो ल भन त ल।
दिदी
हेरिराख्नु भयो। तपाईँले सजाय एक दिन चाहे 10 वर्ष पछि होस् 20 वर्ष पछि तपाईँले अन्याय पाप गर्नुभयो भने त्यो एक दिन भोग्न पर्छ के, चाहे मैले होस् सबैले भोग्न पर्छ।
यसले यो रेपिस्ट हो कि दिदी, 16 वर्षसम्म गएको छैन यो रेपिस्ट होइन। अनि यसले बिचरा केटीहरूलाई स्टुडेन्टहरूलाई युज गरेर पैसाहरू हुन्डी गर्ने के दिदी, यो कमिसनमा हुन्डी गर्दै पैसा खाने के यो
एक दुई दिनको मजा मात्र रमाइलो मात्र हो के, हरेक कुराहरू सत्य कुराहरू पच्न गाह्रो हुन्छ मान्छेलाई, होइन होइन मिना दिदी?
ए जानुका, मैले कमिसन खाएको प्रमाण खै, प्रमाणले त
मुनाको कमिसनमा हुन्डी गरेर खाएको मान्छे हो त, हुन्डीकारी नै तँलाई मैले त्यतिको भन्छु, मलाई हाल्न जेल त।
तैँले त दुनियाँ, तैँले त जे पनि भन्छस्, तैँले त जे पनि भन्छस्।
स्ट्रङ सरकार त एउटा केस हाल्न मेरो विपरीत, तँलाई मैले रेपिस्ट भनेको गलत हो भने, हुन्डी भनेको गलत हो भने हाल त ल। तँलाई त ओपन च्यालेन्ज गरिरहेको छु हुन्डी तँलाई त, हुन्डी त रेपिस्टलाई त ओपन च्यालेन्ज गरिरहेको छु त।
रोक रोक रोक, ल ल, सञ्जय कणेललाई तेरो एड्रेस थाहा छ?
तँलाई त डोमेस्टिक भोइलेन्स गर्ने जा हो जा न त जहाँसुकै जा, कहाँ जान्छस्?
रोक रोक,
हुन्डी रेपिस्ट त नाके ठाडे त थेप्चे त थेप्चे त तँलाई तेरो कामै के छ?
तेरो धन सोनी एड्रेस they त, एड्रेस they, address they त।
42 वर्षको सुड्डो त 22 वर्ष केटीलाई रेप गर्दै हिँड्ने यो सुड्डो
तैँले जेसुकै भन होइन,
के जेसुकै भन्, कुटेको पिटेको फोटो पठाइदिउँ। त ब्ल्याकमेलर हुन्डीकारी, त ब्ल्याकमेलर हो कि हुन्डी?
ए त्यो फोटो पठा, भिडियो पठा, जेसुकै पठा के त्यो त तिमीले जेसुकै भन्नु नि हुन्छ।
त ब्ल्याकमेलर हो भने, त रेपिस्ट हो भने।
ए जानुका, तैँले लुटेको धन फिर्ता दिए क्या सबैलाई?
लुटेको भए पो दिनु त, लुटेको भए पो दिनु त भनेको,
त चिच्चार जित्छु भन्छेस्,
अनि फेरि उता
लुटेको भए पो दिनु त, लुटेको भए।
तैँले किन लुटे छैन? दुनियाँ लुटे छैन।
तेरो सुन, तैँले अर्चना लिम्बूको केस किन ननिकाले? तेरो आमाजुको केस हो, तँलाई लेनदेन किन छ?
मलाई अर्चनासँग कोही लेनदेन छैन, तँसँग छ।
म मुनाको लागि सधैँ खडा थिएँ, त्यो भएर तँलाई लेनदेन छ।
तँसँग किन छ? ल सुन, यहाँ सुन, तँसँग किन छ भन्दाखेरि तैँले तेरो बहिनीको फी तिर्नुपर्छ भनेर मैले मुनालाई भनेर पैसा साटिदिएँ हो।
मसँग तेरा बाउको बहिनी, तैँले तेरो छोरीको फी तिर्नुपर्छ भने मसँग पैसा ल्याएको पैसा किन फिर्ता नदिए?
मेरो छोरीको फी तिर्नु पर्दैन, स्कुल फ्री हो।
तैँले तेरो छोरीको फी तिर्नुपर्छ जानुका, प्लिज मलाई 3000 सहयोग मागेको पैसा किन फिर्ता नदिए मलाई भन् त?
हो, तैँले यस्तै यस्तै बोल्छस्। यहाँ सुन, बच्चा बच्चीको स्कुलको फी तिर्नु पर्दैन,
सुन्न हो, मलाई के थाहा, तैँले मेरो बहिनी छोरी अलिकति पढ्नमा कमजोर छ, मेरो छोरीलाई अलिकति पैसा तिर्नुपर्छ, छोरीको दिएन मलाई पैसा भने नदिए पैसा किन फिर्ता नदिए तैँले?
छोराछोरीको फी तिर्नु पर्दैन युकेमा।
तपाईँहरूको चाहिँ फ्यामिली इस्यु नै धेरै रहेछ क्या, फेरि यहाँ फ्यामिली इस्यु धेरै रहेछ।
हो, यसलाई निकाल्नु के, यो कामै नभए मान्छे यसले मुना ए त हो, यसको कामै।
नै नै, निकाल्ने होइन, निकालेर हुँदैन, निकालेर हुँदैन। सुन, तेरो तैँले
डिआरएक्स दाई, तपाईँको धेरैवटा कम्प्लेन आयो होइन?
ननिक्ले पनि यस्तो के ननिकाले पनि म न्यायाधीश छैन, मैले फैसला सुनाउने होइन, के भएर बोलिरहनु न।
होइन महारानीजी सुन्नुहोस्,
कोही पनि न्यायाधीश होइन, तर यहाँ
मैले के
सुन्नु
सुन्दाखेरि चाहिँ
म यहाँ आउनुको कारण के हो भने,
मिना दिदी, यो खाते डिआरएक्स तुलसाले पठाएको हो कि पत्याउनु
बोलिरहेछ।
नै नै नै, कसैले पठाएर आएको होइन।
तपाईँ? हिजो उसकोमा गिफ्ट फाल्दै बसिरहेको
म यहाँ किन आएको भने यसले मलाई ब्लक गरिछे, यो अनि टिकटकमा
यहाँ
ओइ तँलाई
खुब न्यायाधीश
सुन्नु न, धेरैले यता
मैले ब्लक गरेर ल यहाँ
बनेको देखिरहेको थियो।
पठाएको उता पठाएको भन्दा पनि उसले घरको फिस तिर्नु, बच्चाको फिस तिर्नु, धेरैवटा कुरा सुन्यो नि त होइन र?
अहिले ब्लक गरेर ल
ए दिदी, बच्चाको स्कुलको फी नै लाग्दैन।
पैसा मागेको के 3000 पाउन्ड हालिदिए।
ए यसले त जे पनि भन्छ क्या दिदी, यहाँ स्कुलको बच्चा फ्री हो क्या।
डिआरएक्स कति बढी बोलेको, तिमीहरूको कुरा के भएकै छैन, किन बढी बोल्न आएको? जानुका दिदी र तुलसाको लडाइँ भएकोमा तपाईँ किन आउनु भयो?
म जानुकासँग बोले आएको, तिमीलाई अस्मिता जानुकासँग रिलेटेड हो, म जानुका आउँछ भनेर यहाँ आएको, जानुकासँग
हँ?
ए जानुका आउँछ भने म
बोल्न आएको।
आफ्नो कन्ट्रोभर्सी, आफ्नो क्लियर काम, आफ्नो
आउने कुरै थिएन, तँलाई देखेर आएको, तँलाई योगेन्द्रलाई बोका हो।
ए तँलाई त मिनाजीसँग अस्ति बोलिरहेको थियो नि त, मिनाजीले बोलाउँछ भनेर।
शरीरमा के त्यो मैला फालेर आउनु, अनि त्यसपछि आएर बोल्नु।
हेर्दाखेरि चाहिँ यो डिआरएक्स दाइले
डिआरएक्स ब्रदर, तपाईँको धेरैवटा प्रब्लम देखियो होइन?
केही प्रब्लम छैन, केही प्रब्लम छैन।
जानुकाको चरित्र हत्या गर्न खोज्छ अहिले।
होइन, धेरैवटा प्रब्लम देखियो तपाईँको।
न न न, मेरो प्रब्लम केही पनि छैन,
गरेको मर्द हो यो, मर्द हो यो, यसको काम यसले युकेमा काम गरेको केही पेज देखाउन सक्छ?
अनि तिन चारजना लोग्ने, तिन चारजना छोरी मान्छेले एउटा छोरा मान्छेलाई त्यसरी क्याङ क्याङ गराउनु भनेको नर्मल कुरा हो त?
नर्मल हो यो के, किनकि उनले मलाई ब्लेम लगाइरहेको छ नि त बोल्नु।
तपाईँलाई नर्मल लाग्छ? छोरीको फिस रे के रे के रे भनिरहनु भएको छ उहाँले यताबाट।
ए दिदी, युकेमा मेरो बच्चाहरू स्कुल पढ्छ, स्कुल फ्री हो
हामीलाई पनि सुन्दा इरिटेट
तपाईँ
क्या, स्कुल
हुँदैन यार।
मिना दिदी सुन्नु, तपाईँ एउटा फोटो पठाएको छु, त्यो फोटो हेर्नु एकचोटि।
फ्री हो, हस्पिटल फ्री हो, स्कुल फ्री हो, हस्पिटल फ्री हो क्या, पैसा लाग्दैन।
तपाईँ मिना दिदी एउटा फोटो पठाएको छु, एकचोटि हेर्नु त,
अर्कालाई भड्काउनलाई, अर्कालाई यहाँ
यसले जे नि बोल्छ,
हेर्नु त, केटीलाई
गर्नलाई आउनु
हामी अनलाइन जज त कुनै पनि होइन, न मिना दिदी हो, न म हो, न कोही पनि हो क्या।
कुटपिट गर्ने हेर्नु, त्यहाँ हेर्नु,
तर सुन्दाखेरि चाहिँ इरिटेट लाग्छ नि त हामीलाई पनि, होइन र?
देख्नुभयो?
यसले भन्यो नि जे नि बोल्छ, फी लाग्छ अरे। अब मैले पैसा लिने रहेछ नि, फी तिर्ने होइन।
एउटा छोरा होइन के
ए जो नि बोल्छ मेरो बच्चाको, यहाँ सुन्नु न, मेरो पनि बच्चा छ,
अनि नयाँ पैसामा नयाँ स्कुलको फी
मलाई
प्लिज
लाग्छ, नयाँ
किन कुटेको नामर्द?
दादा मिना दिदी, मेरो पनि बच्चा छ, मेरो बच्चाको फिस कतिजनाले
हस्पिटलको लाग्छ, मैले किन चापट त्यहाँदेखि यो
तैँले
तिर्नुहुन्छ भन्नु त ल?
भएन।
चोरसँग चापट हुन्थ्यो।
केटी मान्छेलाई किन त्यसरी कुटेर युकेबाट निस्क्यो?
ए त्यस्तो मर्नसम्म सुसाइड गर्न बाध्य बनाउनु भनेको हाम्रो समाजमा
लाज मर्नु त।
अनि मेरो बारेमा त न्युज
यस्तो घटनाहरू धेरै भइसक्यो
हेर न,
24मा छ, मेरा
नि त।
मामा अनि ठुलो मामु।
त पीडित छन् हो, यसलाई जान्नु न बाटो न चिन्नु न बाटो न जान्नु न बाटोको आफ्नो ग्रुप र पेज चलाउनलाई मलाई ड्र्याग गर्छ।
यहाँ त हजुरको खिचेको।
ए होइन नि जानुका, तैँले दुनियाँलाई लुटेको भएर होइन, मेरो मेम्बरहरूको पैसा लुटेको भएर मैले कुरा उठाइदिएको।
योगेन्द्र साउदलाई किन बोल्दैन? योगेन्द्र साउदको बारेमा किन बोल्दैन? पल बुढाथोकीको बारेमा किन बोल्दैन? अरूले पैसा दिन्छ, मैले पैसा दिन्न। तैँले कुरा त ल योगेन्द्र साउदको बारेमा निकाल्न त, किन निकाल्दैन?
मलाई अरूसँग मतलब छैन, तँसँग डाइरेक्ट
हो, तँलाई मसँग किन मतलब?
डिआरएक्स ब्रदर दाई, डिआरएक्स दाई,
सम्बन्धित भएको हुनाले मैले तेरो कुरा निकालेँ हो। म त्यही भएर तँलाई नछोड्या हो, तँलाई अझै पनि छोड्दै छोड्दिनँ मैले।
हेलो
जानुका, त जतिसुकै चिच्चा न, तँलाई मैले छोड्नेवाला छैन।
डिआरएक्स दाई,
सुन्न, तैँले मलाई छोडेर त पहिला नेपाल जान, पहिला आइज त नेपाल भेटौँ ल, नेपाल हिँड ल।
म किन नेपाल जानु?
जानुका सिस्टरको पनि धेरैवटा कुरा आइसक्यो यहाँनिर, के हो?
यहाँ बालबच्चा हेर्नु परेन? त जस्तो पो एक्लै छस् र त एक्लै जहाँसुकै गर्ने हुन्छ, जोसँग सुते नि हुन्छ, त कहिले पन्जाबी कहिले केसँग सुते हुन्छ।
24मा सुन्नु यो न्युज। ओइ ओइ पाखे, ओइ ओइ पाखे, चुप लाग ओइ।
मेरो त बच्चा छ नि त, बच्चा छोडेर मैले हिँड्न मिल्दैन नि त नेपाल जान।
ओइ थेप्से चुप लाग, किन छोडेर हिँड्छ त?
बच्चाहरूको स्कुल होलिडे हुनु पर्यो, बच्चालाई यतिकै लानु नि मिल्दैन फेरि स्कुल छुट्याएर यहाँ, बुझिस्?
त असाइलम गरेर यहाँ बच्चाको सुन, जानु गएको सुन त, असाइलम अप्लाई गरेर त यहाँ बच्चाको नाममा कार्ड लिएर बस्या भए त जानु।
ए म असाइलम होइन बुझिस्, म शरणार्थी होइन त जस्तो। त पो शरणार्थी गर्छु भन्ने आइडिया बनिरह होला
विदेश बस्दा पनि लास्टै पीडा रहेछ फेरि, के भन्नु।
ए दिदी सुन्नु न, यसको काम भनेको
है। म शरणार्थी होइन, म आएको 2010मा हो, म त आइएलआर हो, म यहाँको नागरिक सरह हो है। मैले पासपोर्ट मात्रै एप्लाई गरेँ होइन, बुझिस्?
कायालाई गे भिजा अप्लाई गर्ने त 2015मा गे भिजा अप्लाई गर्ने त।
अनि गे भिजा भएको भए मेरो दुईटा बच्चा चाहिँ त्यो, मेरो दुईटा बच्चा चाहिँ आकाशबाट झरे हो।
ओइ धर्म सोलिसिटरलाई जा, धर्म लयरलाई तेरो बारेमा सब सोध्छ। यसको त पत्ता छाप पहिले गरिसकेको छु मैले, योसँग लेनदेन होइन।
तैँले पत्ता साफ गरेर केही हुनेवाला छैन जानेका, तँ पहिला आफ्नो पत्ता हेर।
होइन अब त
हस् हस् हुन्छ, म कसैको सबैमा बोलेको छैन, तर दुई तिनतर्फ एकरो आइरहेको भएर मलाई पनि केही केही कुरा, हामीलाई पनि नयाँ मान्छेलाई केही लाग्छ नि त, होइन र?
सुन्नुहोस् तपाईँहरू, सुन्नुहोस्, सुन्नुहोस्, हो सुन्नुहोस्, मेरो टिकटक हेर्नुहोस्, पिन गरेर राखेको छ जानुकाको बारेमा, जानुकासँग कुरा गरेको, मुनासँग कुरा गरेको।
टिकटकमा मैले मुनालाई रेप गरे हो, मुनालाई कुटपिट गरे हो नि, हाल्न बरु हाल त।
मुनालाई रेप गरे भए मुनाले केस चाहिँ किन नहाले?
म त हिजो पनि केटीको पक्षमा खडा थिएँ, आज पनि खडा छु।
मुना बच्चा हो र?
हिजो मुनालाई नि न्याय दिन हिँड्ने मै हो, बुझिस्?
तैँले जो अहिले सञ्जय कणेल भन्छ नि, सञ्जय कणेलको साथीको भान्जी हो मुना।
साला खाते, अब साला खाते त रेपिस्ट, साला केटी मान्छेलाई कुटपिट गर्ने त, तँलाई त भेटे नि न्याक दिन्छु मैले, बुझिस्?
तैँले ए राम आइज न त,
साला खाते, अर्को विकेन्डमा मलाई भेट्न नआइज न त खातेलाई मैले फेरि बजारी साला त जहाँ छस् त्यहीँ बस, त्यहाँ ब्याग एउटा तुर्लुङ्ग झुन्डाएर बस्छस् त्यहीँ बसिराख।
ल कहाँ आउने ल भन त, कहाँ आउने?
दिदी, त्यहीँ आउँछु म।
ब्याग स्याग होइन, म मेरो सामान मात्रै झुन्डाएर बस्छु।
एउटा ब्याग तुर्लुङ्ग झुन्डाएर हिँड्ने 80 वर्ष के अरे 42 वर्षको बोको त्यहीँ बस्छ त्यहाँ। तुलसा साला रेपिस्ट, साला हुन्डीकारी, त दुनियाँ स्टुडेन्टहरूको अकाउन्ट माग्दै हुन्डी गर्दै युके पैसा पठाउनु त हुन्डी।
आइज आइज आइज, त जहाँ भन्छस् म त्यहीँ आउँछु। ए दुनियाँको पैसा लिएर
हाम्रो समाजमा के केहीलाई नराम्रो गर्न भने त्यो मान्छे नराम्रो छ भने त्यसलाई मर्न बाध्य बनाउने
वर्क पर्मिट मिलाइदिन्छु भने दुनियाँलाई लुट्ने त चाहिँ राम्रो होइन।
ठिकै छ, मैले लुट्या
कि बनाउन हुँदैन
मैले चाहिँ
भन्ने कुरा प्रमाणित
उसलाई त बाँच्न पाउने अधिकार
लुटिएको धनको बारेमा
किन नगरे हो यसले?
हो।
कुरा उठाइदिएछ, म चाहिँ नराम्रो।
सुन, लुट्या भन्ने कुरा प्रमाणित किन नगरे हो यसले फेरि?
ए तेरो प्रमाण छ त ठुलो छ त टिकटकमा फेसबुकमा।
के हो भयो त, सिद्ध छ, दुनियाँले देखिरहेको छ त, तँ मात्र किन न्यायाधीश बन्न खोज्छ?
कहाँ त्यसरी सकिन्छ? पैसा फिर्ता दे क्या, त्यसरी सकिँदैन नि।
त पैसा फिर्ता दिइसके बाबु, तिमी सुत चुप लाएर जाऊ गएर,
सबैका प्रमाण पनि फेरि रहेछन् सबै, के हो के
कहाँ सुत्ने हो?
तिमी अर्कै दुनियाँमा छौ।
12 बजे सुत्छ तँ जस्तो हो र,
बुझ्नै सकिएन त।
दिदी
तँ जस्तो हो र सुत्ने दिउँसोमा?
सुन्नु न, यसलाई सुन्नु न, यो 42 वर्षको बोको छ नि, यो बोकोले चाहिँ मलाई डिस्ट्र्याक्ट गर्न आयो। पहिला पनि मलाई डिस्ट्र्याक्ट गर्न, यसलाई कसम भने मैले 5 लाख रुपियाँ अहिले दिया भयो नि यो बोल्थेन।
डिस्ट्र्याक्ट होइन जानुका, तैँले पैसा फिर्ता नदिँदासम्म होइन म तँलाई छोड्दिनँ।
यसले मलाई 20,000 पाउन्डको डिल गर्यो, 20,000 पाउन्ड तेरो विरोधमा केही बोल्दिनँ, 20,000 पाउन्ड they भनेर भन्यो होइन।
खै प्रमाण ल्याऊ
मैले के दिनँ अनि यो जङ्गिया हो कि दिदी? प्रुफ चाहिन्छ भने प्रुफ दिन्छु।
जानुका, पैसा फिर्ता दे तैँले।
यस्तो हुन्छ क्या सिस्टर, सुन्नु न, सबैले सबैलाई राम्रो पनि भन्दैनन्, सबैले सबैलाई नराम्रो पनि भन्दैनन् होइन।
अँ हो हो।
तर कसलाई कसले राम्रो भनेको हुन्छ, कसलाई कसले नराम्रो भन्छ भन्नै सकिँदैन कि।
जानुका त पैसा चाहिँ फिर्ता दे,
तर आफ्नो गल्ती कहाँ के छ छैन भन्ने कुरा मात्रै हो।
यस्तो नि फेरि यहाँ सुन्नु न, यो ए डियर एक्स भन्ने आइडी तपाईँ अब उसले पैसा खाएकै छ, उसको फ्यामिली पुरै फ्यामिली यहाँ छ नि त, जसरी नि उसले त असुलिहाल्छ, तिर्नु परिहाल्छ।
त पैसा दे। हजुर ओ दिदी छैन, यसको बाउ छैन, यसको आमा छैन, यो काका यसको
तर बाउ भए पनि आमाले
मासाला
काका र यो
भए पनि
खाते,
बाउछोरी मिलेर
बाउले
तँलाई के मतलब मेरो
लुटेर खानु
त छोरीको समान हुर्काएको हो नि त।
बाउ छ कि छैन, आमा छ कि छैन भने तँलाई के मतलब?
छैन त, तेरो आमा पनि पहिला गएर रहेछ त।
यस्तो छ यो खाते
यहाँ के पनि कमेन्ट आएको छ डिआरएक्स, सुन्नु त। हेलो, म त एकदम फ्रेसर मान्छे यो अनलाइनमा, यो काचाक कुचुङमा होइन।
हजुर हजुर हजुर।
डिआरएक्सले मलाई पनि पेट बोकाएको छ भनेर भर्खर एउटा मेसेज आएको छ त्यहाँनिर।
खै कहाँ हो, खै को रियल आइडीबाट हो?
हो हो कि यसले सबलाई रेप गरे हो यसले।
खै को हो, को हो माथि बोलाउनु पर्यो।
यो रेपिस्टै हो, यसको नामै रेपिस्ट हो।
अब को त के थाहा त नि, अब हेर्नु नि त्यहाँनिर किन यसरी आयो।
खै दिदी म अहिले म सिङ्गल छु, म खै म घर ल्याइहाल्छु।
हेलो हेलो
को
ए सिङ्गल छु रे, यसको प्रोफाइलमा हेर्नु त बुढी बच्चासँग हिजो भर बोकिरहेको।
मेरो होइन त्यो
ल एउटा पनि मेसेज कमेन्ट आओस्, महारानीले मलाई बिगारेर भनेर ल स्क्रिनसट गरेर आउँ त, मैले कसैलाई
त दसैँमा हो फ्यामिलीसँग
ल दिदी यो रेपिस्ट हो
बिगारेको छ भनेर।
होइन।
होइन, तपाईँलाई के के
खै
हो कि होइन दिदी
नामले
मेरो भुँडी
भन्नु त?
बोलाउँछ यो रेपिस्ट।
बोकेको मान्छे को हो? महारानी दिदी ल्याउनु त, म ल्याइहाल्छु घर कोठाखानीमा।
अनि मेरो न्युज हेर्नु छ भने कसरी हेर्नु छ भने
म कहाँ ल्याउँछु, यहाँ भर्खर मैले मेसेज पढिरहेको छु, यहाँ भर्खर
रियल आइडी हो कि फेक आइडी त्यो पनि हेर्नु होला फेरि।
तेरो ठेक्का लिएर बस्यो यहाँ।
हेर्नु न, हेर्नु कमेन्ट हेर्नु, तपाईँले पनि हेर्न मिलिहाल्छ नि।
यसको कामै यो यस्तो हो कि कहाँ कन्ट्रोभर्सी परेको छ नि ह्यासट्याग गरेर यसले भ्युज कमाउने, यसको कामै यही हो भने।
होइन जानुका, ह्यासट्याग स्क्यामर जानुका ढुङ्गाना 25 करोड।
खडे यार बोका त नबोल्न, त बोल्दा नि उल्टी आउँछ यार, त बोल्दा
म न जानुकाजी चिन्छु, म न सोनियाजी चिन्छु, न कोही चिन्छु है, म कसैलाई पनि चिन्दिनँ कि।
तँलाई उल्टी आउँछ, तेरो करतुतको बारेमा बोल्दा तँलाई उल्टी आउँछ, अहिले गु आउँछ तँलाई
यसलाई निकाल ल, करतुत निकाल्न ओइ बोका, करतुत
होइन।
निकाल्न तेरो।
सुन्नु न, यहाँ सुन्नु है,
ल मिना दिदी म चाहिँ गएँ होइन, यो डियर एक्सकै कुरामा लाएर बस्नु।
होइन बस है जानुका, बस बस ओइ जानुका बस
ल बाई। यो रेप ओइ डियर एक्स वीरेन्द्र नेपाल रेपिस्ट, 16 वर्षदेखि
म कोहीलाई पनि चिन्दिनँ क्या, म कसैलाई पनि चिन्दिनँ क्या, बुझ्नुभयो नि।
बस बस
युकेमा लुकेर बसे डियर एक्स रेपिस्ट। अनि सिसिटिभी राखेर केटीहरू फसाउने, हुन्डी गर्ने हुन्डीकारी।
जानुका बस के बस एकछिन।
गुड बाई, तँ त मेरो पैतालामा पनि सुहाउँदैनस्।
त्यही भएर तैँले मलाई अस्ति सबै कुरा डिलिट गरे नि त, म वान नाइट स्ट्यान्ड सुत्छु, वान नाइट स्ट्यान्डको लागि रेडी छु भनेर पब्लिकमै भनेको छस्, मैले रिपोस्ट गरेको छु त।
42 वर्षको सुड्डो, ओए 42 वर्षको सुड्डो।
ठुलो कुराहरू त चिच्याएर जित्न खोज्छ यार। केटी हो, म केटी हो त हामी जे बोले नि हुन्छ भन्दै भन्ने त भएन नि त आजभोलि।
होइन, जे बोले पनि हुँदैन, केटीले पनि जे बोल्दा पनि हुँदैन, केटाले पनि जे बोल्दा पनि हुँदैन होइन।
होइन दिदी बोल्दो रहेछ क्या होइन, अलिक छिटो बुझ्छ नि दिदी, अलिक केटीहरूको कुरा अलिक छिटो बुझ्छ।
चाहिने कुरा बोल्नुपर्छ, भोलि सोध्दै खोज्दै लाँदाखेरि चाहिँ होइन गल्ती नआओस्।
अब म यहाँ आएँ, मलाई तुलसाले पठाएको रे के रे के रे, कहाँ हो म के को तुलसा? म उनीहरूको लाइफ उनीहरूको चोइस, मिना दिदीको आफ्नो लाइफ छ, उसको आफ्नो लाइफ छ, मलाई त्यो मतलब होइन। म त यहाँ जानुकालाई दिदीलाई यसो फकाएर तान्न लाउँछु अनि यो पोख्छु भनेर मात्रै हो, किनकि मलाई ब्लक गरेछ त्यसले। खुब न्यायाधीश बन्दै हिँडेछ, आफूले खाएको पैसा चाहिँ लगभग 25 करोडको हिसाब चाहिँ छैन, दुनियाँलाई दोष देखाउँदै यहाँ गरेछ यहाँ।
25 करोड,
लगभग 25 करोड छ दिदी यो जानुकाको कारोबार।
राम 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 राम, 25 रुपियाँ, 25 रुपियाँ कसैको, 25 रुपियाँ कसैको झुक्याएर खानु हिम्मत हुँदैन।
अनि यसले चिचाएर जित्न खोज्छ किनकि यसको टिकटकमा धेरै फलोवर छ, यताउता साथीहरू पुरानो छ नि त, यो पुरानो टिकटकको एक्टिभ मान्छे हो नि त, अनि त्यो जित्न खोज्छ कि, अनि आँसु बेच्छ।
तपाईँलाई पनि त कति रेपिस्टको आरोप आयो नि त होइन र?
होइन ए दिदी, म रेपिस्ट भएको, म युकेमा नियम भएको देशमा छु, नेपालमा जस्तो पैसा खुवाएर उ गर्न मिल्दैन, यहाँ त न्याय तुरुन्त पाइन्छ नि त, पीडितले त न्याय त तुरुन्त पाउँछ दिदी। बोल्न त जे बोल्ने नि भयो नि त दिदी। ए बाबा यहाँ बच्चा हो र कोही यहाँ तुरुन्तै यहाँ त एकदम महिला
खोइ धेरैजनाले यस्तो उस्तो भनेको सुन्दा हामीलाई पनि चित्त दुख्छ नि त दाइ।
होइन दिदी, होइन त दिदी, यस्तो हो कस्तो हो नि, बोल्ने मान्छे बोल्छ क्या।
नेपालमा आनन्द होइन, नेपालमा राम्रो तरिकाले हुन्छ नि, अब केही काचाक कुचुक नगरिकन बसेको मान्छे हो नि त हामी त।
हजुर हजुर बुझ्छु।
देख्दाखेरि मिना दिजु मेरो, मैले एकदमै नजिकबाट दिजु मानेको मान्छे हो। कहिलेकाहीँ कहिलेकाहीँ म आउने हो होइन,
होइन मैले हेर्छु मिना दिदीलाई पनि के के भनिरहेको हुन्छ, उताले के के भनिरहेको हुन्छ, सोध्छ कि अब मान्छेहरू बोल्ने हो होइन।
2-4 महिनामा एकचोटि म आज आएँ त्यति मात्रै हो। तर तपाईँको विषयमा जानुकाजीको होस् श्वेताजीको मैले कसैलाई चिनेको छैन कि।
जानुका के हो भने दिदी स्टुडेन्ट भिसामा आएको, अनि आएर चाहिँ यहाँ वर्क पर्मिट मिलाइदिन्छु भनेर चाहिँ दुनियाँलाई ठगेछ, दुनियाँलाई ठग पनि यस्तो मिलाएर गरेछ नि अरू नेपालमा अरूको खातामा।
अनि अहिलेको जमानामा मिलाइदिन्छु भनेर ठग्ने मान्छेको चाहिँ खैरा छ त?
त्यही त, उसले चाहिँ यो के अरे जहिले पनि एउटा एउटा पोइन्ट छ मात्र अनि डाइभर्ट गर्छ क्या इस्यु, उसको बारेमा आउनु लागेन, उसको बारेमा बोल्न लाग्यो,
त्यस्तो गर्न मिल्छ त?
यस्तो कानुन।
त्यही प्रयास गरिरहेको छ, मिल्दैन क्या। म मिल्नु हुँदै दिँदैन दिदी, म त यसलाई कहाँ छोड्छु
ए दाइ, यहाँ सुन्नु न, एउटा
त्यही त बहिनी। ल
त्यसो जसले पातेले त्यसरी ठगेर गर्न मिल्ने भए त हामी पनि ठग्थ्यौँ होला, मिना दिदीले पनि ठग्नुहुन्थ्यो
कुरा भन्नु।
होइन, अहिले त धेरै अलर्ट भएको नि दिदी, अब त मिल्दैन, अब त कसैले कसैलाई ठग्नै मिल्दैन।
होला, अर्को पनि ठग्थ्यो होला नि होइन?
अनि त्यो ठगेको मान्छेहरूले चाहिँ किन कम्प्लेन नगरेको त ठगेको भने?
होइन, धेरैले केस हालेको छ, अनि यो चाहिँ यो युकेमा
यहाँ सुन्नु न, तपाईँ युकेमा होइन र?
को जानुकाजीलाई धेरै केस हानेको छ
धेरै छ नि दिदी, पक्राउ पुर्जी कतिवटा छ यसको नेपालमा?
जानुकाजीलाई?
अँ के को जी हो, जी सी नबोल्नु।
जानुका म्याम म चिन्दिनँ नि त, नचिनेको मान्छेलाई कि त जी भन्ने कि त म्याम भन्ने हो।
यस्तो ठगेको मान्छेले आफै कम्प्लेन गरिहाल्छ नि हौ।
ए बहिनी के अरे श्वेता,
Exactly, what a good respect हो दिजु हजुरको त महारानी दिजु।
यसको नाममा र यसको बाउको काकाको नाममा धेरै पक्राउ पुर्जी जारी छ। युकेबाट चाहिँ लान चाहिँ कानुनले चाहिँ नमिल्ने भएर मात्रै हो। यसको भिसा सकिएपछि अनि यो जान्छ।
यस्तो के दाइ सुन्नु न, उसलाई के अरे कम्प्लेन गरेको छ भने त कारवाही गरिहाल्छ नि त, उसले यहीँ पैसा खाएको भने पनि।
कारबाही भएको छैन कि, कारबाही ढिला भएर मान्छेहरू यहाँ तात्छ कि
होइन होइन, खाएकै हो र यताउति हो भने त प्रुफ पुगेपछि त कारवाही हुन्छ नि त है, त्यो कसैले कसैलाई ढाँट्नै पर्दैन नि।
त्यही त नि, हामीले किन यहाँ टिकटकमा उसलाई भनिराख्ने त अनि कारवाही युकेको नेम।
अनि
एक्ज्याक्टली,
त्यो भएर यसलाई चाहिँ यो धेरै चिच्याउने मात्रै हो।
यहीँको रुल्स एन्ड रेगुलेसन चाहिँ सबैलाई थाहा छँदैछ। युकेमा त्यत्रो गर्दाखेरि कानुनले हेरिरहँदैन त, दिइहाल्छ।
किन यसले चाहिँ नेपालमा लुट्या हो नि त, त्यो हो कि कारण युकेमा।